आदरणीय दर्शक महानुभावहरू नमस्कार। नमस्ते खरसाङ च्यानलको यो साप्ताहिक कार्यक्रम साहित्य उद्यान कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन। म कार्यक्रम प्रस्तोता सुभाष छेत्री भावुकको तर्फबाट यहाँहरूलाई जानकारी गराउँ। हामी यस कार्यक्रम मार्फत साहित्यमा कलम चलाइरहेका हाम्रा स्रष्टा सर्जकहरू, हाम्रा कवि कथाकारहरूलाई हामी यस कार्यक्रममा निम्त्याउने गर्छौँ। उहाँहरूका रचनाहरू हामी प्रस्तुत गर्ने गर्छौँ। तपाईँहरूको माया हामीले पाइरहेका छौँ, तपाईँहरूका प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ, तपाईँहरूको सहयोग हामीलाई प्राप्त भइरहेको छ। यसको निम्ति म यो कार्यक्रमको सुरुमा नै तपाईँहरू सम्पूर्ण आदरणीय अति प्रिय दर्शक महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले एकजना यस्ता कवि कथाकारलाई निम्त्याएका छौँ। उहाँसँग हामी आज कथाको बारेमा चर्चा गर्नेछौँ, कविताको बारेमा कुराकानी गर्नेछौँ। उहाँसँग उहाँका व्यक्तिगत उहाँका समस्याहरूसँग उहाँका व्यक्तिगत कतिपय कुराकानीहरू हामी उहाँसँग राख्नेछौँ, गर्नेछौँ, तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एकजना युवा कवि, कथाकार, शिक्षक। म त उहाँलाई एकजना जोसिलो कवि, रोमान्टिक कवि पनि भन्छु परिचय गराउँदा। उहाँ हुनुहुन्छ निरज थापा। उहाँ लङ्कुमा बसोबासो गर्नुहुन्छ, हाल सिलगढीमा बसोबासो गर्नुहुन्छ। र आउनुहोस् अब उहाँसँग हामी कुराकानी गरौँ। निरजजी, यहाँलाई साहित्य उद्यान कार्यक्रममा स्वागत जनाउँदछु।
एकदमै धन्यवाद है कार्यक्रममा निम्त्याएको निम्ति।
हजुर, तपाईँ खरसाङ आइपुग्नुभयो?
यो आइपुगे सिलगढीबाट बिहानै है, पानीलाई झेलेर पनि।
आइपुग्नुभयो। हजुर हजुर। कस्तो खरसाङमा आइपुग्दा कस्तो मौसम त पानी परिरहेको थियो, कष्ट है?
सिलगढीको गरम झेलेर झेलेर होइन अहिले निकै एक प्रकारको आनन्द महसुस भइरहेछ।
हजुर, शीतल आनन्द। पहाडमा त्यसै पनि है हामी नेचुरल मतलब यो एसी बस्नुभयो,
खरसाङ र यसै पनि अब हामीलाई एकदमै मनपर्ने ठाउँ पनि हो, साह्रै जाडो पनि नहुने र धेरै गरम पनि नहुने यस्तो।
मनपरेको ठाउँ हो। हजुर, तपाईँ त पहिला पनि यहीँ शिक्षा आर्जन गर्नुभएको, कलेजमा है बस्नु भएको अनुभव छ, धेरै राम्रो अनुभव छ।
खरसाङ बसेको अनुभव छ खरसाङको
एक समय हामी सँगै हामीले कार्यक्रमहरू पनि, साहित्यिक कार्यक्रमहरूतिर पनि हामी गरेका हौँ है, धेरै।
धेरै धेरै।
अच्छा, तपाईँ लङ्कु निवासी तपाईँ है। लङ्कु कतापट्टिबाट जानुपर्छ अलिकति जानु पुग्नु पर्दाखेरि? धेरै सुन्दर ठाउँ
एक त सिटङ भ्याल्ली पऱ्यो होइन, सिटङ भ्याल्लीमा तिनवटा सिटङ 1 2 3 तिनवटा छ, त्यसमध्ये हामी सिटोङ 3 सिटोङ 3 अन्तर्गत पर्छौँ।
सिटङ भ्याली। हजुर हजुर
र बाटो यहाँ तपाईँहरू के अरे दिलारामबाट पनि जानु सक्नुहुन्छ, सिलगढीबाट पनि जान सक्नुहुन्छ, अनि मङ्पुपट्टिबाट पनि छ, सिटोङबाट जाने होइन, 3 माइलबाट जाँदाखेरि पनि भयो।
हजुर।
सिलगढीबाट बेसी टाढो होइन, 40 किलोमिटरको दूरी, झन्डै सिलगढीदेखि खरसाङ गएको जत्तिकै हो, त्यहाँभन्दा बढी दूरी होइन। यताबाट अलिकति यहाँ पनि यस्तो उस्तो यस्तै हो, यहाँबाट जाँदा दिलारामबाट जाँदा पनि त्यस्तो अप्ठ्यारो छैन।
आफ्नो रोजगारको कारणले गर्दा तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ अघि, सिलगढी बस्नु पर्दैछ अघि, कुन स्कुलमा यहाँले?
अहिले पहिला म केही साल डुवर्समा थिएँ, स्यामसिङ हायर सेकेन्ड्री स्कुलमा, त्यसपछि फेरि सरुवा भएर अहिले नक्सलबाडी नेपाली हाई स्कुल नक्सलबाडी त्यहाँ कार्यरत छु।
ज्यू, हजुर, नक्सलबारी। बसाइ भनेको तपाईँको सिलगढी शिव मन्दिरमा बस्नुहुन्छ अघि।
शिव मन्दिरमा हजुर।
तपाईँ कथा लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, तपाईँको कथा पनि खुबै सुन्दर कथाहरू हुन्छन्, अनि कविता पनि तपाईँले लेख्नुहुन्छ अघि। धेरै वर्ष अघिदेखि तपाईँले लेखिराख्नु भएको छ, निरन्तर रूपमा लेखिराख्नु भएको छ। तपाईँका कृतिहरू पनि प्रकाशित भइसकेका छन्। कतिवटा कृति प्रकाशित भइसक्यो अहिलेसम्म?
अहिलेसम्म विगत वर्ष बिफोर पेन्डेमिक होइन, पेन्डेमिक सुरुभन्दा अगाडि दुईवटा कविता सङ्ग्रह निकालेका छौँ। अहिले पाँचवटा प्रकाशित कृति भयो एउटा।
5वटा अहिले प्रकाशित नाममै हामी दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस्।
सुरुमा 2009मा सबैभन्दा पहिला लघु कथाहरूको एउटा सङ्ग्रह निकालियो, बिम्बानुभूति भन्ने। धेरै मान्छेले रुचाए पनि त्यसलाई होइन, धेरै।
हजुर,
त्यस पछाडि 2012मा धरातलको आयु भन्ने प्रकृतिलाई चिन्तन गरी लेखेको एउटा कविता सङ्ग्रह त्यति बेला प्रकाशित गरेँ। त्यस पछाडि कथायाम, लघु कथाहरूकै सङ्ग्रह कथायाम 2014, त्यो पनि निकै चर्चामा रह्यो है।
कथा लघु कथा सङ्ग्रह। हजुर,
त्यस पछाडि यतापट्टि प्रेम कविता सङ्ग्रह त्यो ओ मेरो मनको मान्छे, तपाईँलाई थाहै छ।
ओ मेरो मनको मान्छे। हजुर,
त्यस पछाडि अर्को मनसाइली गर्दाखेरि जम्मा अहिले 5वटा चाहिँ।
मन हजुर, तपाईँका कथाहरूमा हामी पाउँछौँ त गाउँले जनजीवनहरूमा आधारित हगि भोगिएका कुराहरू, हामीले दैनिक जीवनमा भोगिरहेका कुराहरू, भोगिरहेका विषयहरूलाई हामी तपाईँका कथा कविताहरूमा पाउँछौँ है। किन तपाईँले कसरी चाहिँ यो यसरी सन्दर्भ बनाएर तपाईँले लेख्नुहुन्छ यस्ता मिठा मिठा कथाहरू कविताहरू?
मिठा मिठा त त्यो त पाठकले भन्ने कुरा हो है।
एकदमै मिठा मिठा हुन्छन्। हजुर, किनभने हामी पाठक हौँ, त्यस कारणले गर्दा मलाई धेरै मनपर्छ अघि धेरै।
त्यो केही कोसिस गरियो लेख्ने होइन। अनि हाम्रो विचार हो के भन्दाखेरि ग्रामीण क्षेत्रको कुरालाई पनि हामीले एकदमै मजाले लेख्यौँ कि कहीँ कतै हामी चुक्यौँ कि हामीलाई लागिरहेको कुरा हो, मलाई त्यही लागेको थियो। अनि अहिले पनि हामी कुरा उठाउँछौँ कस्तो भन्दाखेरि चियाबारीकै माथि मात्र पनि मजाले लेखेको छैन है। तपाईँको पछि चियाफुल भन्ने आयो होइन, चियाको फुल, चियाबारीमाथि पनि कथाहरू थोरै हो जति चियाबारीमा हामी बसोबास गर्छौँ।
हजुर,
त्यस दृष्टिले दार्जिलिङमा चियाबारीमाथि पनि कम्ती लेखेको। त्यसपछि पछि चियाबारी डिस्कोर्स पनि सुरु भयो, चियाबारी मोफसल जस्ता कविता कृतिहरू पनि आए होइन।
ज्यू ज्यू,
त्यसरी नै गाउँको पनि, गाउँमा कविता रेमिका थापाको आयो, के अरे हाम्रो नगेन्द्र गोर्खाको कविता आए, अनि मिलन बान्तावाकै आयो। यस्तो प्रकारले गाउँलाई पनि हामीले भन्नै हो भने चाहिँ जति लेखिनु पर्ने त्यति नलेखेको हो, त्यो कुरा चाहिँ सायद मान्नुपर्छ होला हामीले।
हजुर, हजुर हजुर,
त्यस कारणले गर्दाखेरि हामीलाई के लाग्यो भने गाउँका त्यस्ता ससाना डिस्कोर्सलाई, ससाना प्रसङ्गहरूलाई जो गाउँमा छ तर त्यसलाई त्यसरी हामीले साहित्यमा राम्रो तरिकाले प्रकाशित गरिरहेका छैनौँ र केही थप टेवा हुन्छ कि हामीले पनि लेख्दाखेरि यसो लेखौँ यसलाई, भोलिको दिनमा यही कुराहरूले हाम्रो गाउँ समाजको कुरालाई बोक्ने हो होइन, हाम्रो आधारलाई बोक्ने हो, हाम्रो समाजलाई बोक्ने हो, त्यसलाई किन नलेख्ने भनेर त्यो के लेखियो, लेखिँदैछ।
बोक्ने लेखियो, लेखिँदैछ लेखिँदैछ। प्रेरणा चाहिँ कताबाट पाउनुभयो तपाईँले सुरुमा? कसरी यो लेख जुन चाहिँ साहित्यपट्टि नै तपाईँ आउनुको कारण चाहिँ कताबाट चाहिँ प्रेरणा मिल्यो तपाईँलाई?
यो चाहिँ दामी प्रश्न आयो है, एकदमै कहीँ पनि कुरा भएको छैन यसको बारेमा।
हजुर हजुर हजुर
मलाई मेरो साँचो भन्नु हो भने म क्लास 10 पढ्दाखेरि
हजुर
एकदमै, अब हामी भनेको एकदमै तलभन्दा पनि एकदमै तल्लो दर्जाबाट आएको मान्छे होइन।
हजुर हजुर
अनि त्यो समस्या जुन थियो नि, समस्याले चाहिँ त्यो हाम्रो समस्यालाई बोकेर हिँड्दाखेरि त्यो एक खालको बोझ जस्तो क्या, बोझिल भएर हिँड्नुपर्ने कि हाम्रो समस्या कसरी त्यहाँ पुग्ने, हाम्रो समस्याको निवारण कसरी हुने भन्ने साह्रो लागिरहन्थ्यो। अनि होइन पढ्नुपर्छ, हाम्रो कुरा अगाडि पुग्नुपर्छ, केही गर्नुपर्छ भन्ने हुटुटी हुँदाखेरि फर्स्ट मैले एउटा प्रेमको बन्धन, मलाई अहिले एक्ज्याक्ट भइरहेको छैन त्यो, त्यति बेला आजभोलि अब भन्ने पत्रिकाहरू थियो, दैनिक पत्रिका, त्यहाँ मैले सबभन्दा पहिला लेखेको त्यो कथा क्या। त्यति बेला के भन्दाखेरि चाहिँ हाम्रो दुःखको कुरा चाहिँ कसले लेख्छ त भन्ने लागेको। हुन त अब लेख्नु नलेखिएको भन्ने होइन, त्यति बेला त्यस्तो जानकारी पनि थिएन साहित्यमा। तर प्रेरणाको लागि चाहिँ म के मान्छु भन्दाखेरि त्यो समस्या,
समस्या
घरेलु समस्या, त्यो हिंसाहरू त अलिक पछिको कुरा भयो होइन, त्यो हिंसाको त हामीलाई त्यो जानकारी पनि थिएन घरेलु हिंसा कस्तो हुन्छ त्यति बेला।
पछिको कुरा पछि।
तर जुन समस्यासँग हामी जुझ्यौँ र त्यो समस्यालाई चाहिँ किन बाहिर नल्याउने त, जुन कुरा पक्का समस्या हो र त्यो समस्याले मान्छे कसरी, किनभने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै न कुनै कुराले ऊ सिर्जित हुन्छ।
ज्यू ज्यू,
मान्छे कहिले पनि राजनीति होस्, अर्थनीति होस्, व्यवस्था जुनैले पनि त्यहीबाट ऊ, त्यसले गर्दाखेरि दार्जिलिङ भन्ने बित्तिकै मान्छे सिग्निफाई हुन्छ।
हजुर,
तपाईँ दिल्ली जानुहोस्, दार्जिलिङ बोक्छ उसले, त्यति बेला तपाईँ दिल्लीको हुँदैन, नभए त तपाईँ दिल्लीको हुनसक्थ्यो या त युरोपियन कन्ट्री कुनैको हुनसक्थ्यो, सिक्किमकै हुनसक्थ्यो।
बोक्छ,
अझ सिक्किमको परिवेशले जन्माएको मान्छे दार्जिलिङको परिवेशले जन्माएको मान्छे पनि फरक हुन्छै हुन्छ।
फरक,
त्यो फरक कुरा किन हामी जब हामीलाई मान्छेले चिन्छ त, सुक्ना काट्ने तपाईँलाई पहाडबाट झऱ्यो भनेर मधेसकाले चिन्छ भने त्यो कुरा चाहिँ लेखनमा अथवा त्यो कुरा हामी अगाडि स्पष्ट नहुँदा कसरी नआउनु त, नलेख्नु त भन्ने मलाई लागेर त्यही कुराहरूले लेख्नमा चाहिँ मलाई प्रेरित गरेको हो।
चिन्छ। खुबै यो सुन्ने लायकको कुरा हो, किनकि मैले अघिल्ला श्रृङ्खलाहरूमा पनि यस विषयहरूमा मैले कुरा गरेको छु, चर्चा गरेको छु। किनकि हामीलाई समस्याहरूले लेख्न सिकाउँछ, हामीलाई पीडाहरूले लेख्न सिकाउँछ है। यस्तै विविध विषयहरू माथि लेख्दा लेख्दै हामी कथा पनि लेख्दो रहेछौँ, कविताहरू पनि लेख्दो रहेछौँ, अनि हामी साहित्यकार बन्दो रहेछौँ है। र आज भर्खरै हाम्रो टिभी स्क्रिन अगाडि दर्शकहरू आइपुग्नु बस्नुभएको छ भने तपाईँहरूलाई जानकारी गरौँ, आज हामीसँग हुनुहुन्छ एक युवा कवि कथाकार, लङ्कु निवासी, सिटोङ लङ्कु निवासी निरज थापाजी। उहाँसँग हामी साहित्यको विविध विषयहरूमाथि हामी कुराकानी गरिरहेका छौँ। उहाँका व्यक्तिगत विचारहरू पनि हामीले आजको कार्यक्रममा राखिरहेछौँ। र अब कुराकानी गर्दा गर्दै अब हामी लगायत हाम्रा दर्शकहरू पनि तपाईँका कविताहरू सुन्न आतुर छन्। म त छँदैछु, किनभने म सधैँ चाहन्छु निरजका कविताहरू पढिरहँ, सुनिरहँ जस्तो, किनकि धेरै हामी कार्यक्रमहरूतिर हामी भेटघाट हुन्छौँ र सुन्ने गर्छौँ। र आज पनि हाम्रा नमस्ते खरसाङका दर्शकहरूलाई पनि तपाईँको एउटा कविता हामी सुनाउन चाहन्छौँ र कृपया कविता तपाईँको।
अच्छा, कविता सुनाउनु एउटा चाहिँ अलिकति भनौँ है पहिला।
हजुर
हामी चाहिँ कविताको पर्फर्मर होइन खास चाहिँ होइन, अनि त्यो पर्फर्मेन्स मन पराउनेहरूको लागि सायदै हाम्रो कविता के अरे सुन्न श्रुति मधुर नहोला, सायद उनीहरूलाई मजा नलाग्ला होइन।
हजुर
तर त्यो पढ्ने संस्कृति जुन चाहिँ पठन संस्कृतिलाई हेर्नु हो भने चाहिँ त्यसलाई त्यो प्रकारले हेऱ्यो भने चाहिँ सायद उनीहरूलाई राम्रो पनि लाग्ला है। अनि र पनि अब आग्रह छ है यहाँको, म एउटा कविता कोसिस गर्छु, सानो सानो कविता सानो सानो सुनौँ होला है,
हजुर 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 हजुर
साह्रै ठुल्ठुलो नगरौँ कि, तर मलाई मन परेको कविताहरू छ, एक दुईवटा सुनाउँछु नि त सानो सानो गरेर ल।
हजुर।
धरातलको आयुमा धेरै मान्छेले रुचाएको कवितामध्ये एउटा थियो ढुङ्गा भन्ने सिरिज, ढुङ्गा श्रृङ्खला। त्यसमा 5वटा ढुङ्गा श्रृङ्खला राखिएको थियो। त्यसको एउटा मलाई पनि मन परेको एउटा सुनाउँछु यहाँ। ढुङ्गा।
ढुङ्गा
ढुङ्गा चिन्यो र नै, ढुङ्गा चिन्यो र नै मान्छेले आफूलाई चिन्यो, ढुङ्गा चिन्यो र नै मान्छेले आफूलाई चिन्यो।
ढुङ्गा चिनेर आफूलाई चिन्यो।
सङ्गमरमरले राख्यो अस्तित्व मान्छेको नाम खोप्यो, देख्नै हुन्छ होइन। ढुङ्गा चिन्यो र नै मान्छेले आफूलाई चिन्यो, सङ्गमरमरले राख्यो अस्तित्व मान्छेको नाम खोप्यो।
चिन्यो।
ढुङ्गा नै नभएको भए यदि, ढुङ्गा नै नभएको भए यदि कुन कठोर कुन कोमल, ढुङ्गा नै नभएको भए यदि कुन कठोर कुन कोमल।
आहा
ढुङ्गा भएकैले पानी जहीँ कहीँ बगेन, आँसु जहीँ तहीँ खसेन। ढुङ्गा भएकैले पानी जहीँ कहीँ बगेन, आँसु जहीँ तहीँ खसेन।
आहा
ढुङ्गाले नै अराएर राख्छ ढिस्कना, थामेर राख्छ पहिरोलाई पनि।
आहा।
धन्यवाद। एउटा सानो
कुन चाहिँ सन्दर्भमा यति मिठो कविता, यति सुन्दर कविता ढुङ्गा?
त्यो जीवनलाई त्यसरी हेरियो। अब कठोर र कोमलताको कुरा छ होइन, आँसु पानीको कुरा छ, तरलताको कुरा छ।
यति।
कति बेला मान्छे तरल हुन्छ, कति बेला अनि त्यो कठोर हामी कोही बेला हाम्रो एस्पेक्ट के थियो भने, मेरो भनाइ सोचाइ पनि के थियो भने त्यो नकारात्मकता माथि सकारात्मक सोच चाहिँ कति बेला हुन्छ त होइन, त्यसलाई चाहिँ यो ढुङ्गाले अलिक स्पष्ट पार्दो रहेछ क्या भन्ने लाग्यो मलाई।
हजुर
जब खोज्दै गएँ यसको हुनु त पछिल्लो ब्याकग्राउन्ड त अलिक उयो नै छ। कस्तो भन्दाखेरि एकपल्ट मैले यो मजाको रोचक छ क्या कथा, के भन्दाखेरि आइन्स्टाइनले हेर्नु मन पऱ्यो मलाई क्या, पुरा थियोरी अफ रिलेटिभिटीको कुरामा आइन्स्टाइनलाई हेर्नु मन पऱ्यो।
हजुर हजुर।
अन्त आइन्स्टाइनलाई हेर्दै जाँदाखेरि चाहिँ आइन्स्टाइन चाहिँ अन्धकारसित चाहिँ पुरा अप्ठ्यारो पर्थेछ उसलाई। अनि आइन्स्टाइनलाई के लाग्यो अरे भन्दाखेरि चाहिँ अँध्यारो हुँदा चाहिँ किन सुत्नु, दिनमा पनि सुत्दा हुन्थ्यो, अँध्यारो हुँदै सुत्नुपर्ने, अँध्यारो हुँदा शरीर आलस्य हुने, अँध्यारो भएपछि तपाईँलाई झपझप निन्द्रा किन लाग्नु, दिनमा लागेर रातभरि काम गर्दा हुन्थ्यो।
दिनमा सुन्नु।
भनेको मतलब चाहिँ उनले त्यति बेला एउटा कुरा स्पष्ट भएछन् के भन्दा त्यो सोलर एनर्जी चाहिँ मान्छेलाई कति साह्रो महत्त्वपूर्ण कुरा रहेछ त प्राणी जगतको लागि, वनस्पतिलाई। अनि त्यो फोटोसिन्थेसिसको कुरा त्यही त हो, कहाँबाट बनिन्छ त खाद्य कसरी बनिन्छ एउटा वनस्पतिमा?
त्यही हो,
अनि जब त्यो फोटोसिन्थेसिस हुनुको लागि त हामीलाई सोलर एनर्जी, सौर्य ऊर्जा चाहियो।
चाहियो।
यो सौर्य ऊर्जाले चाहिँ मान्छे त्यति साह्रो काम गर्दो रहेछ। जति बेला सौर्य ऊर्जा भनेको चाहिँ तपाईँको शरीरको लागि त्यो चाहिँ एकदमै पोजिटिभ एनर्जी हो, त्यो बिना तपाईँ शिथिल हुनुहुन्छ, त्यस कारण तपाईँलाई निन्द्रा लाग्छ। त्यही कारणले गर्दा नकारात्मक जति पनि शक्तिहरू राति के हुन्छन्, चलायमान हुन्छन्, उनीहरू शक्तिमा आउँछन्। त्यति बेला हामीलाई भूत प्रेतदेखि डर लाग्छ, त्यति बेला अनेक वरी कुराहरू आउँछ, तपाईँलाई अप्ठ्यारोहरू पार्छ होइन, तपाईँ आफ्नै छायादेखि डराउनुहुन्छ। अनि त्यो माथि चाहिँ त्यो कुरा हेर्दा हेर्दा चाहिँ मलाई त्यो नेगेटिभिटी थियोरी, हामी ढुङ्गालाई जब तपाईँ ठोकिनुहुन्छ, तपाईँ ढुङ्गादेखि रिसाउनुहुन्छ क्या, तर त्यही ढुङ्गा भएन भने तपाईँ घर पनि बनिँदैन, तपाईँ मर्दा पनि चाहिन्छ।
भनिँदैन।
मैले अर्को कवितामा भनेको छु, ढुङ्गा तपाईँलाई मर्दा पनि चाहिन्छ, बाँच्दा पनि चाहिन्छ। ढुङ्गाले तपाईँलाई यस्तो कुरा सिकाउँदो रहेछ क्या, तपाईँलाई जोगिनु पनि सिकाउँछ नि त। जब तपाईँ ठेस लाग्छ तबै तपाईँको ज्ञान पस्छ कि म यसमा यो दिन जोगिनुपर्छ। त्यो ढुङ्गा भन्ने अब नकारात्मक हुँदा हुँदा पनि त्यो कति सकारात्मक रहेछ त होइन।
हो हो हो।
अनि मैले त्यसमा एउटा कुरा पनि गरेको छु, जस्तो कि ढुङ्गाले चाहिँ मान्छेको अस्तित्वलाई कसरी कुरा गर्यो भन्दा चाहिँ खोज्दै लाँदा ड्र्याकुलाहरू कहाँबाट पाए भन्दा चाहिँ ढुङ्गामा, डाइनोसर्सको कुराहरू ढुङ्गामा त्यो छापहरू पाए। त्यसले गर्दाखेरि चाहिँ एउटा मानवीय अथवा मानवको पनि त्यसरी नै खोज भयो होला होइन र। अनि यो संसारको पहिला पहिला के के थिए कुरा भन्ने कुरा त त्यो ढुङ्गाबाटै खोजेको नि त, हामीले त्यो शिलाहरूबाटै पाउँछौँ, यो शिलालेखको कुरा त्यसरी आयो।
हो हो हो।
अनि त्यसो हुँदा चाहिँ मलाई यो ढुङ्गा भनेको चाहिँ यति सकारात्मक कुरा रहेछ सोच्यौँ भने जिन्दगीमा त एकदमै काम लाग्ने कुरा रहेछ। अनि कठोर हुनु जान्यौँ भने त हामी कतिपय जग्गामा साह्रै भावुक हुनु, साह्रै कोमल हुनुदेखि पनि हामी बाँच्छौँ भन्ने लागेर मलाई यस्तो कविता।
अच्छा, किनकि कविता लेखिन्छ, कविता लेखेर कविताभित्र हरेक रचनाहरूमा, कविता कथाहरूभित्र मर्म हुन्छ नि त होइन। तर त्यो मर्मको महत्त्व जुन त्यसलाई बुझ्यो भने त्यसबाट हामीले धेरै प्रेरणाहरू पाइराखेका हुन्छौँ। कुनै पनि हामी रचनाहरू लेख्छौँ, कथा कविता लेख्छौँ भने त्योभित्र त्यसको धेरै महत्त्वहरू हुन्छ होइन। त्यो महत्त्वविहीन त हुँदैन सायदै, र महत्त्व बोकेकै हुन्छ, त्यसले प्रेरणा दिइरहेकै हुन्छ। र यो तपाईँको कविताबाट पनि हामीले त्यो प्रेरणा पायौँ। दर्शक महानुभावहरूलाई जानकारी गरौँ। र यहाँ फेरि आउँ तपाईँको एउटा शिक्षण पेसापट्टि अघि। तपाईँ शिक्षक एकजना, कसरी समय अब मिलाउनुहुन्छ? किनभने शिक्षक व्यस्त, धेरै व्यस्त हुनुपर्छ, किनकि विद्यार्थीहरूलाई पढाउनुको निम्ति पहिला आफू पनि पढेको हुनु पर्यो होइन। भोलि क्लास लिनु जानु छ भने पहिला आफूले त्यो क्लास, भोलि मेरो क्लास छ त्यसलाई आफूले पहिला फेरि प्रिपरेसन गर्नु पर्यो। तर यो बिचबाट पनि तपाईँले यति राम्रा राम्रा कविताहरू लेख्नुहुन्छ, यति सृजनाका कुराहरू तपाईँले मतलब सृजना गर्नुहुन्छ तपाईँले कथा कविताहरू, समय कसरी मिलाउनुहुन्छ?
एक त विद्यालयमा लामो समय बिताउनुपर्छ, जो हामी भन्छौँ जो चाहिँ प्योर एकदम एउटा ब्युटिफुल टाइम हुन्छ, त्यो चाहिँ हामी विद्यालयमा स्पेन्ड गर्छौँ, खर्च गर्छौँ होइन। अनि किनभने बिहानको हतारमै बित्छ, बेलुकाको त्यो थकित थकानले बित्छ होइन। त्यो बिचमा म पनि पहिला त्यस्तै थिइनँ, पछि गएर आउँदाखेरि यत्रो साल भयो काम गरेको, धेरै वर्ष बिते होइन।
हजुर।
अनि सामाजिक स्तरमा भौतिक रूपले काम गर्न हामी नसक्ने भयौँ अब पेसाले गर्दाखेरि।
पेसाले गर्दा
गाउँमा के पर्छ कुद्दै कुदेर हामी पुग्न सक्दैनौँ, या त कसैको मर्दाखेरि मलामी भएर यसो बोक्नु फट्टै पुगिदिन हामी सक्दैनौँ, पेसाले हामीलाई त्यसरी रोक्दो रहेछ। त्यसो हुँदाखेरि अब एउटा निर्गुल एउटा निर्णयमा के पुग्यो भन्दाखेरि गर्ने के त्यसो भए सामाजिक उत्तरदायित्व त सबैलाई छ, शिक्षणले मात्रै त्यतिले मात्रै डल्लै सामाजिक उत्तरदायित्वलाई बोक्छ पुग्छ भन्ने पनि होइन, त्यहाँनिर उता पनि उत्तरदायित्व छ।
छ नि।
त्यो उत्तरदायित्वलाई चाहिँ कसरी गर्ने भन्दा चाहिँ होइन, यो लेखन जो हामीले बोकेर आइरहेछौँ पहिलेदेखिको होइन, क्लास 10 पढ्दादेखिको त्यतापट्टि लाग्यो र ल्याइयो, त्यसो भए त्यसलाई चाहिँ किन त्यो सामाजिक उत्तरदायित्वको आधार नबनाउने, बनाऊ भन्ने भएपछि चाहिँ अब त्यो अरू धेरै उत्तरदायित्वलाई पछि राखेर होइन, किनभने त्यो नहुने कुराप्रति त अब बढी जोड दिनु मिलेन नि त होइन।
मिलेन।
स्कुल नगई नगई, पाठशाला नगई नगई म त्यता कुद्छु भन्नु त मिल्दैन। त्यस कारणले गर्दा होइन, अध्ययन क्षेत्रमै छ, अध्ययन अध्यापनमै छ, त्यसो अध्ययन अध्यापनमै लागौँ अनि त्यो त्यहीबाट त्यही कुराबाट जे निक्लिन्छ त्यसलाई लेखनमा पनि ल्याउँ होइन। त्यही नै
भनेपछि यसो भनौँ न, हाम्रो निरज थापा चाहिँ साहित्यमा आउनुको मुख्य कारण चाहिँ एउटा सामाजिक सेवाको भावना लिएर निरज थापा साहित्यमा
एकदमै हो नि, एकदमै एकदमै। किनभने समाजलाई सबै पक्षले बोकेर हिँड्छ होइन, त्यो जो कोही पनि हुनसक्छ।
बोकेर हिँड्छ।
एकजना क्यारेक्टर जुनै पनि एउटा पात्र जो हुन्छ, एकजना माथि हिँड्ने क्यारेक्टर छ भने उसले पनि समाजलाई बोकेर हिँडेको हुन्छ, एकजना नेता छ भने उसले पनि समाजलाई बोकेर हुन्छ, एकजना सचेत वक्ता छ भने उसले पनि बोकेर हिँडेको। पत्रकार साथीहरू तपाईँहरू जो पनि हुनुहुन्छ, तपाईँहरूले समाजलाई बोकेर हिँड्नु भएको र उत्तरदायित्व लिएर हिँडिरहनु भएको छ। सबैको आफ्नो उत्तरदायित्व हुन्छ। अनि लेखनमा जो आउनेहरू उनीहरूको पनि सामाजिक उत्तरदायित्व छ होइन, समाजलाई कसरी अरूको सामने लाने, हाम्रो समाजलाई कसरी बोकेर हिँड्ने। किन तपाईँ हिँड्दाखेरि तपाईँ मात्रै हिँड्नु हुँदैन, अघि पनि मैले भने दार्जिलिङै तपाईँ डल्लो बोकेर हिँडिरहनु भएको हुन्छ। त्यसो भएदेखिको त्यो उत्तरदायित्वलाई चाहिँ लेखनको माध्यमद्वारा पुरा गरौँ न त, किनभने लेख्ने भनेको लेखकले नै हो नि त।
तपाईँबाट तपाईँले पढाएका विद्यार्थीहरू कतिको प्रोत्साहित भएका छन् त? कि तपाईँले प्रोत्साहन नानीहरूलाई पनि यो लेखन
धेरै धेरै एकदमै धेरै एकदमै धेरै।
लेख्छन् है?
अस्ति भर्खरै एउटा कार्यक्रममा पनि हाम्रो यो भर्खरै लेख्दै गर्ने अर्पण राई मेरो विद्यार्थी हो, मैजारो भन्ने निकालेको छ कविसँग, उसले त्यो प्रोग्राममा पनि भने, अनलाइनमा पनि अस्ति भनेर मैले हेरेको छुइनँ भने मेरै नाम उच्चार गरेर, किनभने मैले सबैभन्दा पहिलो कविता नै मैले नै उसलाई लेख्नु लगाएर हेरिदिएर दर्पणमा छपाइदिएको रहेछु इलै म्याल्दा।
मैजारो अर्पण भाइ।
मलाई यो जानकारी थिएन, तर मैले भने लेखेर ल्याऊ तिमीहरूले, जसलाई पनि जुनै पनि विषयमा लेख्नु मनपर्छ त्यो विषयमा लेखेर ल्याऊ, हेर मेरो हो।
ज्यू ज्यू
त्यसरी म डुवर्समा हुँदाखेरि सामसिङमा धेरै विद्यार्थीहरूले कविता, अहिले धेरै विद्यार्थीहरू कविता लेख्ने त्यहाँबाट भएका छन्, धेरैको कृतिहरू पनि यसरी आइसक्यो।
हजुर।
जस्तो मैले त एकजना अर्पणको मात्रै दिएँ र साहित्यमा उनीहरूको धेरै रुचि छ। अब त्यो मैले नै भनेर त भन्नु सक्दिनँ, तर केही उनीहरूमा अलरेडी उनीहरूमा कला थियो, कलाकारिता उनीहरूमा थियो, त्यसलाई अलिकति हुनसक्छ अलिकति ठेल्ने काम सायद मैले गरेँ होला।
मैले प्रोत्साहन तपाईँकोबाट पाएँ। अच्छा, तपाईँ खरसाङ कलेज पढ्नुभयो, त्यो समयमा तपाईँहरूको एउटा झुन्ड थियो, तपाईँहरूको एउटा ग्रुप थियो, खुबै राम्रो समूह थियो। त्यति बेला तपाईँहरूले खरसाङ निकै धेरै तपाईँहरूले खरसाङमा बसेर तपाईँहरूले धेरै साहित्यिक कार्यक्रमहरू पनि गर्नुभएको हो। खरसाङ कलेजबाट एउटा साहित्यिक पत्रिका पनि तपाईँहरूले प्रयास त्यो प्रकाशित गर्नुभएको, त्यो कार्यक्रममा मैले पनि सहभागी हुने मौका पाएको थिएँ।
प्रयास हो एकदमै।
र कस्तो त्यति बेलाको त्यो माहौल जुन चाहिँ थियो, अहिले अनुभव गर्दा कस्तो लाग्छ त?
त्यो एउटा हुन्छ नि युवा समयको प्रतिफल पनि हो र प्रत्येक समयलाई सदुपयोग गरौँ भन्ने सचेतताको उपज पनि हो त्यो।
हजुर गरौँ। हजुर
किन भन्दाखेरि अब त्यतिकै पनि पढेर कलेज आउने जाने गरेर समय त बिताउने नै हो।
जाने
अब त्यस दिन उता अघि पनि मैले भने त्यो दिन उता सामाजिक उत्तरदायित्व हाम्रो कम्ती, किनभने आमा बाबाले घरबाट तपाईँको पनि नानीहरू है हाम्रो पनि के हामी आशा गर्छौँ भन्दा चाहिँ नानीहरूबाट कि उसले राम्रो काम गरेको हुनुपर्छ, राम्रो पढेको हुनुपर्छ, किन उसलाई अहिले हामीलाई पैसा कमाएर दिनुपर्ने, त्यो घरमा एकदमै थाल भाँडा माझेर खाना पकाएर सबैलाई खिलाउनु पर्ने, त्यस्तो हाम्रोमा त्यो हुँदैन थियो।
भने
त्यति बेला त्यो विद्यार्थीको काम भनेको पढ्ने, बेसी विशेषतः पढ्ने, अनि त्यस दिन उब्रेको समयमा उब्रेको जति पनि समय हुन्छ त्यति बेला अलिक राम्रो केही काम गर्ने हुन्छ, उनीहरूलाई राम्रो लाग्छ। अनि हामीलाई त्यो लाग्यो कि होइन, त्यो एउटा झुन्ड पनि मिल्यो त्यति बेला, एकदमै राम्रो झुन्ड, एकदमै एक्टिभ होइन, जितेन्द्र अमूर्त,
राम्रो झुन्ड थियो। जितेन्द्र अमूर्तहरू भयो, निमाहरू
निमा निष्कर्षहरू भए, अनि सुरेन्द्र चामलिङ थिए, हजुर हाम्रो सचिन दग्ध, त्यति बेला हाम्रो ठुलो जमात हो खरसाङ कलेजमा।
निष्कर्षहरू, हाम्रो कमल सुरेन्द्र चामलिङ, कमल भट्टराईहरू, सचिन दग्धहरू, खुबै राम्रो मजाको
अब त्यति बेलाका प्रिन्सिपल एकदम खुसी हुन्थ्यो, किन भन्दा चाहिँ यहाँका साहित्यिक संस्थाहरूले अथवा संस्थानले हाम्रो चाहिँ त्यहाँनिर नामकै चिठी जान्थ्यो क्या कलेजमा, इन्भिटेसन नि।
हो हो हो, इन्भिटेसन
अनि त्यो गुरुआमाले भन्नुहुन्थ्यो यो मेरो करियरमा सबैभन्दा यो मैले देख्नु पाएको सबैभन्दा रमाइलो क्षण हो भन्नुहुन्थ्यो क्या। किन भन्दाखेरि कि मेरा विद्यार्थीहरूको चिठी चाहिँ मेरोमा आइपुग्छ कि तपाईँको प्रोग्राममा यिनीहरूलाई इन्भाइट गरेको छ भने, कि त्यति बेला हामी त्यो इन्भिटेसनको लायक त थिएनौँ होला सायद, एउटा निमन्त्रणा जाने भनेको त ठुलो हो नि त होइन, ठुलो जग्गा हो।
हो,
तर त्यति बेला हामीलाई त्यसरी गर्ने त अहिले लाग्दाखेरि कहीँ कतै हामीले केही राम्रो गरेको थिएछौँ कि हामीमा केही देखेको थिएछ कि ती ठुला बडाहरूले जो संस्थान चलाएर बसिरहनु भएको थियो उहाँहरूले कार्यकर्ताले भन्ने मलाई लाग्छ क्या।
राम्रो गरे,
अनि त्यति बेला होइन गर्नुपर्छ, त्यो भनेको एउटा इतिहास हो कलेजबाट विद्यार्थीले, किनभने विश्वमा कलेजियन्सहरूले बहुत कुरा गरेका छन् होइन, स्कलरहरूले अध्येताहरूले बहुत कुरा गरेका छन्।
बहुत कुरा
अन्त हामी हो धेरै पछाडि बस्नेहरू, सायद हामी पर्छौँ होला त्यस्तोमा, त्यो काम नगर्नेहरूमा, र त्यसको एउटा हाम्रो सोचाइको एउटा त्यो प्रतिफल थियो, गरौँ भनेर गऱ्यौँ पनि र त्यसको रेस्पोन्स पनि राम्रो आयो सबैले।
तर त्यसलाई निरन्तरता भने, त्यो पत्रिकाको निरन्तरता भने भएन। कति अङ्कसम्म निस्क्यो?
अब हामी सायद मलाई लाग्छ हामीले त्यो एक अङ्क मात्रै निकालेको, त्यसपछि हामी कलेज पास आउट भइहाल्यौँ होइन, किनभने हामी त्यहाँनिर भित्ते पत्रिका निकाल्छौँ, त्यसलाई पछि हामी पुस्तक रूपमा निकाल्यौँ। अनि त्यति बेलाको जमानामा त्यो अर्थ भन्ने कुरामा हामीले आफू विद्यार्थीहरू एकअर्कामा सङ्ग्रह गरेर निकाल्नु ठुलो कठिन काम थियो होइन, त्यसो गऱ्यौँ। दोस्रो अङ्क सायद जितेन्द्रले निकाले, त्यस पछाडिदेखि यता चाहिँ मलाई थाहा छैन, किनभने कलेजसँग त्यस्तो सम्बन्ध पनि छैन।
बन्द भयो, बन्द भएको
त्यहाँ भइरहेका भाइ बहिनीहरूले लेख्नेहरूले हामीलाई यसरी जानकारी गराइरहेको बोलाइरहेका पनि छैनन्।
हुन्छ,
उति मलाई अहिले चाहिँ सायद बन्द पनि भयो कि।
बन्द भएको अवस्था छ अहिले। अच्छा, हामी तपाईँसँग कुराकानी गर्दैछौँ, यो बिचमा फेरि एउटा कविता तपाईँको सुन्न इच्छा छ, कृपया।
कविता भनेपछि चाहिँ मलाई कुनै कस्तो खालको लाग्छ क्या, तर सानो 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 सुनाउँछु पहिला ल एउटा, त्यो एकदमै मलाई मनपर्छ कि त्यो सुनाउनु पर्यो।
हजुर हजुर
सानो छ, त्यसपछि एउटा चाहिँ लामो सुनाउँला सायद मिल्यो भने।
हजुर हजुर।
चौकी भन्ने क्या, चौकी है हामी बसिरहेको।
चौकी, हजुर, चौकी।
उसको केसमा बटारिएर, उसको केसमा बटारिएर फेरि हल्लिएको छ चौकी।
के? आहा
चौकी है, उसको केसमा बटारिएर फेरि हल्लिएको छ चौकी। चौकी हल्लिएको इतिहास नयाँ होइन, चौकी हल्लिएको इतिहास नयाँ होइन। होसियार बस, त्यो हल्लिएको चौकी तिमी बसेको पनि हुन सक्छ।
आहा,
होसियार बस, त्यो हल्लिएको चौकी तिमी बसेको पनि हुन सक्छ। हल्लिएको चौकीमा बसेर कसरी देख्छौ नहल्लिएको पूर्ण सपना।
वाह वाह वाह।
यति कविता।
छोटो तर धेरै सन्देश बोकेको, धेरै कुरा बोकेको यो यहाँको चौकी कविताले साँच्चै नै मलाई त लाग्यो हाम्रो डल्लै दार्जिलिङको राजनीतिक इतिहासलाई बताएको मैले अनुभव गरेँ। सायद सन्दर्भ राजनीति नै हुनसक्छ।
पाठकले
को कसरी लिन्छ?
कसरी लिने हो होइन, चौकी भन्ने बित्तिकै चौकी भनेको एउटा त्यो जस्तो प्रतीकमा लिँदा पनि भयो, सत्ताको प्रतीकमा लिँदा पनि भयो, सोझो एकदमै सोझो सपाट ढङ्गले बुझ्दा पनि हुन्छ होइन।
तर सोझो हिसाबले लिँदाखेरि चाहिँ राजनैतिक
कवितालाई केही छैन, किनभने कविताले किन राजनीति नबोल्ने होइन, बोल्नु पर्यो।
राजनैतिक तरिका त्यसलाई चाहिँ बोल्नु पर्यो,
राजनीतिमाथि नलेख्ने त्यो त हुँदैन।
हुँदैन।
हामी कुरा गरिरहेका छौँ जहिले पनि होइन कि एउटा व्यक्ति भनेको राजनीतिबाट पनि पोषित हुन्छ, अर्थव्यवस्थाबाट पनि पोषित हुन्छ, ज्ञान विज्ञान कलाबाट पनि पोषित हुन्छ, गाउँ समाजका अनुशासन संस्कृतिबाट पनि पोषित हुन्छ।
हजुर, ओहो,
त्यसले गर्दाखेरि यो कुरा हामीबाट छुटाउने कुरै होइन खासमा भनौँ।
भनौँ न सन्दर्भ आयो, हामी साहित्यकारहरू कुनै पनि बन्धनभित्र बाँधेर बस्नु हुँदैन, स्वतन्त्र रूपमा हामीले लेख्नुपर्छ भन्ने यहाँको धारणा।
स्वतन्त्र रूपमा लेख्नुपर्छले फेरि गलत बाटो बोक्नु चाहिँ भएन, सकारात्मकता बढी हुनु पर्यो त्यसमा, कति सकारात्मक तरिकाले आउने, किनभने कति त उटपट्याङ र त्यो विचार त्यसरी हालेर त्यसले अर्को माहौल तयार गरिदिने प्रकारको प्रोपागान्डा तयार गर्ने खालको रचनाहरू पनि आउनु सक्छ नि त, त्यस्तो विचारहरू हुनसक्छ।
बोक्नु भएन, बढी हुनु पर्यो।
तर त्यो प्रोपागान्डाले समाजलाई कति हानि पुर्याउँछ या त फाइदा दिन्छ। हामी फाइदाको पक्षमा हो, त्यसले सकारात्मकता बढिदिनु पर्यो, सोच्नु बाध्य गराउनु पर्यो उनीहरूलाई कि यो ठिक भइरहेको छैन। किनभने विरोधै मात्रै पनि कुनै समस्याको समाधान होइन, हामी त्यसो भन्छौँ।
समाधान। ज्यू ज्यू।
तर विरोधै नगर्नु त्यो पनि समस्याको समाधान होइन फेरि। त कति बेला कसरी विरोध गर्ने, कसरी लेख्ने, त्यो महत्त्वपूर्ण कुरा छ
अच्छा, तपाईँ अब हामीसँग धेरै समय पनि चाहिएको छैन, कुराकानी हामी गर्दैछौँ। तपाईँको व्यक्तिगत विचारहरूमा तपाईँको रचनाहरू पनि हामी सुनिरहेका छौँ। यहाँहरूको एउटा समूह छ, समावेशी साहित्य समूह, अघि कसरी सिर्जना, के कारणले चाहिँ यो तपाईँहरूले सिर्जना, यसको कहिले तपाईँहरूले यो सुरुवात गर्नुभयो?
एकदमै। डल्लै त भन्दिनँ है, अलिकति म जिस्ट मात्रै भन्छु।
हजुर हजुर
14मा यसको मूल रूपमा, 14भन्दा अगाडि नै हो, 14मा चाहिँ हामीले मूल रूपमा भनौँ न आएको हामी समावेशी साथीभाइहरू भेटेर केही गरौँ, एउटा युनाइटेड एक हौँ लेख्नेहरू भन्ने धेरै अगाडिदेखिको चर्चा थियो। किनभनेदेखिको पढ्ने लेख्ने मान्छेहरूको एउटा त्यस्तो प्रकारको झुन्ड अगाडि आइरहेको थिएन। आफ्नो खुसीले हामी जता पाए त्यता लेखिरहेका छौँ। अघि पनि भने नि हामी स्वतन्त्रता भनेको चाहिँ त्यस्तो भएन कि जसले चाहिँ अर्कोतिर अर्को दिशातिर लैजाओस् होइन, एउटा सकारात्मक दिशा कसरी दिने त होइन।
त्यस्तो।
किनभने दार्जिलिङमा त राजनीतिको पनि त्यस्तै स्थिति छ, अब अघि पनि राजनीतिक कुरा हुँदै थियो होइन, त्यो माथि त म बोल्दिनँ, तर भनेको मात्रै। अर्थव्यवस्थाको पनि स्थिति त्यस्तो छ, किनभने स्टेबिलिटी छैन, स्थायित्व छैन नि कि यतिकै चल्दाखेरि अब हामी सबैलाई पुग्छ भन्ने छैन होइन, कमानमा त्यस्तै अवस्था छ।
पुग्छ।
र त्यो अवस्थाहरूलाई मध्यनजर गर्दा चाहिँ हामीले होइन भेटौँ, केही त गर्नुपर्छ, साहित्यमा केही गरौँ, लेखनमा केही गरौँ भन्ने उटुटीले भेट भएपछि त्यहाँ त्यस पछाडि त्यो समावेशी भन्ने जन्म भयो, निस्कियो त्यति बेला। अनि हामी समावेशीमा साधारण तरिकाले भन्छु म, एकदमै त्यो के अरे दर्शनका अथवा किसिम बातहरूका अथवा ज्ञानका किताबी आधारहरू लिएर भन्दिनँ, एकदम सरल तरिकाले भन्छु। समावेशीमा हामीले अध्ययन गरेर हेर्दा साहित्यलाई तल माथि यता उति जसरी हेऱ्यौँ त्यतिले हेर्दा चाहिँ कतिवटा कुराहरू होइन हामीबाट छुट्न गएछ कि भन्ने लाग्यो। नलेखिएका होइनन्, पुरानाहरूले गरेनन् भन्ने होइन, उहाँहरूले लेख्नुभयो, गर्नुभयो, त्यसको त्यहीँदेखि हामी आइपुग्यौँ, यति बेला आइपुग्दा। तर हाम्रो पनि उत्तरदायित्वको कुरा आयो अघिदेखिको, हाम्रो पनि उत्तरदायित्व छ, त्यहाँदेखिको उता अब हामीले के गर्ने त, उहाँहरूले त गरिहाल्नु भयो नि त, त्यहाँदेखि उता हाम्रो उत्तरदायित्व के, त्यो उत्तरदायित्व के भन्ने प्रश्नमा चाहिँ समावेशी आएको। अनि त्यसमा चाहिँ के भन्दा हामीले धेरै त्यस्ता अवकाशहरू देख्यौँ, जग्गाहरू देख्यौँ, जो चाहिँ कथामा, कवितामा, निबन्धमा, नाटकमा अथवा फिक्सनमा पनि त्यस्ता कुराहरू आएनन्। हामीले भन्यौँ माटोकै सुगन्ध पनि कम लेखियो, नलेखिएको भन्ने होइन, कम लेखियो, सचेततापूर्वक कतै लेखिएन कि बा भन्ने हामीलाई लाग्यो। त्यसो माटोको कुरा त्यसरी लेखौँ न त भन्ने हामीले कुरा अगाडि डिस्कोर्सलाई अगाडि ल्यायौँ। अनि हाम्रो नाक नक्साहरू छैन त कथामा त भन्ने भयो। यो एउटा चर्चा चलिरहेको छ क्या, कस्तो भन्दाखेरि चाहिँ कुनै पनि एउटा दार्जिलिङको एउटा समाज चाहिँ विभिन्न जात गोष्ठीले बनेको समाज छ होइन।
बनेको छ।
अन्त एउटा क्यारेक्टरलाई हामीले, एउटा चरित्रलाई हामीले एक प्रकारले मात्रै पोर्ट्रे गर्नुभयो, देखाउनु भयो भने त्यो कुन जात गोष्ठीलाई बोक्छ पो त्यसले सही ढङ्गले, कि दार्जिलिङलाई नै बा बोकिरहेको छैन कि उसले भन्ने लाग्यो होइन। हिजै मात्रै बासुको बैरे गाइलाको कविता आइरहेछ, बैरे गाइलालाई मिथ बनाएर त्यो एउटा आइरहेछ होइन, एउटा समावेशीको राम्रो। अनि यो हाम्रोमा भएका साना साना जात गोष्ठीका संस्कार संस्कृतिका कुरा, कलाका कुराहरू, विश्वास, लोकविश्वासका कुराहरू, किनभने प्रत्येक जात गोष्ठीले आफ्नो आफ्नो तरिकाले चलाउने छ नि। साधारण तरिकाले हामी झाँक्रीमा विश्वास गर्छौँ होइन, राईहरू के अरे बिजुवा चलाउँछन् होइन, त्यस्तो छ नि त।
गर्छु। बिचमा छ।
कतिजना मना के जनापा के के भन्नेहरू होइन, अथवा यो के अरे लिम्बूहरूले आफ्नै चलाउने, अनि त्यस्तो प्रकारको संस्कारहरू छ।
चलाउने।
अनि त्यो काम कुरा गर्ने संस्कृति पनि फरक छ, मतलब तर एकजुटमा त डल्लै मिल्दाखेरि एउटा ठुलो संस्कृति हो नि त गोर्खा संस्कृति त, सबै मिल्दाखेरि एउटा गोर्खा संस्कृति हो नि त होइन। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ हामी सचेततापूर्वक साहित्यमा लेखौँ न त, त्यसले पनि कहीँ न कहीँ गएर हाम्रो जातिलाई अगाडि बढाउनमा या त विश्वमा जातिलाई चिनाउनमा केही न केही मद्दत गर्छ है भन्ने हामीलाई लागेर त्यस्तो डिस्कोर्सलाई हामीले अगाडि ल्याएको त्यति बेला। अनि त्यस कारणले गर्दा अब मिथहरूको कुराहरू आयो, बैरे काइँला सर नलेख्नु भएको होइन, मनप्रसाद सुब्बाले मिथहरू लगाएर नलेखेका होइनन्, र त्यस्ता लिम्बू मिथहरू भयो, मगरकै मिथहरू भयो, क्यारेक्टरहरू भयो, त्यस्ताहरूलाई पनि हामी अगाडि ल्याउँ न त। छेत्री बाहुनको जुन चाहिँ प्रकारको संस्कार संस्कृति छ ती कुराहरू कसरी आउने होइन, एउटा अरू जाति जो मारवाडी समुदाय अथवा कसैलाई पनि कसरी ल्याउने, उनीहरू आउँदा कसरी चिन्नु त पऱ्यो नि त, चिन्हित त हुनु पऱ्यो।
चिन्नु पऱ्यो।
अनि कथातिर त्यसरी पात्रहरू बनाउँदा चाहिँ के कथा बिग्रेर जान्छ त भन्ने प्रश्न हुँदा हामीलाई होइन लागेको चाहिँ। अनि त्यसो गर्दा बिग्रिँदैन, त्यसले अझै हामीलाई हाम्रो यहाँको स्थानिक कुरालाई अझै बुझ्नुमा सजिलो पार्छ भने ती कुराहरू साहित्यमा किन नआउनु भन्ने हामीलाई लागेर त्यस्तो खालको। अनि हाम्रो भनाइ के पनि हो भने इतिहास सम्भव पनि हुनुपर्छ है। तपाईँले कुन जग्गाको कुन ठाउँको समाजलाई लेखिरहनु भएको छ, के त्यो समाजले त्यो साँच्चीकै त्यो सामाजिक इतिहासलाई बोकिरहेको छ कि छैन त, त्यसलाई हेरौँ न भनेको लेख्नु त जसरी पनि लेख्ने, तर हेरौँ एकपल्ट त्यो पक्कापक्की आयो कि आएन, आउनु सक्छ भने हाल्ने चेष्टा गर्नु। इतिहास बनाउनु भनेको होइन, कथै लेख्ने हो, आख्यानै लेख्ने हो। त्यो आख्यानमा इतिहासलाई चाहिँ कसरी त्यो स्पष्ट रूपमा आउन सक्छ त, अनि त्यो जातीयको चिनारीको रूपमा होस्, त्यसलाई कसरी, किनभने हामीले कोही बेला देखेको छौँ तिमीहरूमा त त्यस्तो बारे लेखेको किताबै छैन भन्ने धेरै जग्गाबाट त्यस्तो आएको छ। नभएको छैन त्यो हाम्रोमा, तर हामीलाई त्यो ज्ञानको कमी भएको, हाम्रोमा त्यो किताब छ भन्ने ज्ञानको कमी भएको होइन र। त्यसले गर्दा त्यो जग्गामा दिनको लागि हामीले भने जस्तो एन्थ्रोपोलोजीले कुनै पनि एउटा जात गोष्ठीको स्वरूप, ढाँचा, शारीरिक ढाँचामाथि अध्ययन गर्छ होइन, उसले खोजेर निकाल्छ, अन्वेषण गर्छ। त्यसो भएदेखिको यदि त्यस्तै प्रकारले एउटा गोर्खा क्यारेक्टर त्यहाँ हाल्नु भएको छ भनेदेखि एन्थ्रोपोलोजिस्टलाई त त्यो किताब पनि दिँदा हुन्छ नि कथाको, लु पढ्नुहोस् तपाईँले, लिम्बू भनेको चाहिँ यस्तो हुन्छ, उसले मोटामोटी ढाँचा त्यहाँबाट पाउँछ। त्यसपछि उसले खोजेर हेर्ने फरक कुरा। सोसियोलोजीले होइन समाजशास्त्रले कसरी हेर्ने, हेर्छ नि त समाजशास्त्रले। अनि हामी कोही बेला के लाग्यो भने समाजशास्त्रले हेर्दाखेरि चाहिँ त्यो समाज चाहिँ स्पष्ट रूपमा यहीँको समाज हो भन्ने नलागेको जस्तो हामीलाई लाग्यो, अनुभव।
अनुभव भयो।
अन्त विभिन्न अध्ययनका विभिन्न पाटाहरू छन्, ती पाटाहरूले के हेर्नु पर्दैन त भन्ने हामीलाई लागेको। विज्ञानपरक कथाहरूको कमी छ, वैज्ञानिक कुराहरू लेख्नु अझै पनि बाँकी छ साहित्यमा, कथा कवितामा होइन, अथवा उपन्यास निबन्ध जेमा पनि त्यस्ता कुरा त अझै लेखेका छैनौँ। त्यस्ता अवकाशहरू छन् त, त्यता किन नलेख्ने, टेक्नोलोजीलाई किन नलेख्ने, त्यस्ता कुराहरू आओस् न त। तर त्यसले भने गलत बाटोमा लानको निम्ति त आउनु भएन, हाम्रो समाज र साहित्यलाई अगाडि लाने प्रकारले नै आएको हुनु पर्यो भन्ने एउटा हाम्रो।
अच्छा, अहिले जुन पुस्तक पढ्ने जुन संस्कृति अहिले धेरै हराएर गएको अनुभव हामी गरिरहेका छौँ है, के यसमा तपाईँको के विचार छ?
नपढ्ने त होइन हौ,
संस्कृति अलिकति अहिलेका युवाहरूमा साहित्य, विशेष गरेर हाम्रा साहित्यिक पुस्तकहरू।
होइन, मल्टिमिडियाको जमाना आयो, त्यसलाई भिजुअलमा हेर्ने जमानाहरू आयो, त्यसको रूपान्तर भयो नि त, कार्यक्रमलाई प्रस्तुत गर्ने रूपान्तर।
हजुर, जमाना आयो।
अब जस्तो हामी अहिले यसरी गरिरहेका छौँ, पहिलाको जमानामा के हुन्थ्यो, इन्टरभ्यू आउँथ्यो। इन्टरभ्यू कसरी आउँथ्यो भन्दाखेरि पत्रिकामा आउँथ्यो, इन्टरभ्यू लिएर आउँथ्यो, प्रश्न सोधिन्थ्यो, उत्तर हुन्थ्यो, हुँदैन, फोटो चाहिँ आउँथ्यो एउटा।
पत्रिकामा आउँथ्यो।
अन्त जति बेला फोटो आउँदैन थियो त्यति बेला खालि हुन्थ्यो। आज के भयो, यो भिजुअलाइज भयो, अब यो फरक भयो नि त, अब यो त पढ्नु परेन नि त।
भिजुअलाइज भनेपछि अब हामीले साहित्यका पुस्तकहरू निकाल्नु पर्दा पनि यसरी नै डिजिटल टाइपमा
अडियो बुकहरू बनाउँदैछ हाम्रो समीरले, बनाएको बनाएको छ झन् भटाभट कथाहरू तलबाट समीर दाजु के अरे हाम्रो साउन्ड ट्र्याकले गरिरहेको छ, आउनु पऱ्यो नि त अब त्यसरी।
है। जी जी, अच्छा,
त्यो मतलब पेपर जुन चाहिँ पेपर बुक जुन चाहिँ छ त्यसलाई नहटाउनु भन्ने होइन, त्यो त हाम्रो हुनै पऱ्यो, किनभने त्यो अथेन्टिसिटी पनि हो, त्यो छ पनि। त्यो सँगसँगै अब डिमान्ड के भयो भने अडियो बुकहरू पनि हुनु पऱ्यो, पिडिएफहरू अनलाइनमा आउनु पऱ्यो। अनि पठन संस्कृति अब त्यतातिर पनि छ नि त होइन, घरैमा बसेर अब पहिला जस्तो हामी बाँदर रुङ्दाखेरि पल्टेर ढुङ्गामा बसेर पढ्ने जमाना त गयो होइन, अब ढुङ्गामै पल्टिनै पर्दैन होला, बाँदरै रुङ्नु पर्दैन होला।
छ,
अब त्यो भएपछि अब यति बेला ट्राभलर्सहरू घुम्दै जाँदाखेरि पढ्छ होला, ट्राभल गर्दाखेरि पढ्छ होला। त्यसले गर्दाखेरि त्यसको लागि अथवा भिजुअलमा बनायौँ भने अथवा अडियोमा बनायौँ, उनीहरूले मजाले हेडफोन लगाएर सुनिबस्छ। त्यो कुरा बहुत छ अहिले, अनलाइन पुरा पाउँछ नि, युट्युबमा अडियो बुक पाउँदैन, पुरै पाउँछ। अनि अबको त्यतातिर सायद अबको पठन संस्कृति भनेको मलाई लाग्छ त्यतातिर होला। तर यही छोड्नुपर्छ नपढ्नुपर्छ भन्ने होइन, हामी कोही बेला जड तरिकाले बसेका हुन्छौँ, हामी टेक्स्ट यसरी लेखेको प्रिन्ट मिडियामा पढ्ने बानी भयो हामीलाई, अनि त्यसले गर्दा हामीलाई चाहिँ अलिकति कस्तो कस्तो अप्ठ्यारो लाग्छ। तर अब प्रिन्ट मिडियादेखिको अहिले जुन चाहिँ इलेक्ट्रोनिक मिडियामा जानेहरू, जो मल्टिमिडियामा जानेहरूलाई त फेरि त्यो ठिक लाग्छ होला नि त, किताब यसरी बोकेर हिँड्नुभन्दा त होइन र।
त्यो ठिक लाग्छ, ठिकै हो।
अब त्यो प्रकारले पनि सायद त्यसले गर्दा त्यो पनि अब त्यता पनि सोच्नुपर्छ कि बा भन्ने मलाई लाग्छ, लगाएर पनि गर्नुपर्छ कि
एउटा मोबाइलभित्र हामी सबै कुरो पाइरहेको छौँ, मोबाइल नयाँ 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 टेक्निकहरू लगाएर हामीले साहित्य ठिकै हो। यहाँको भनाइलाई सम्मान गर्दै अब हामी समयलाई मध्यनजर राखेर अघि तपाईँको अर्को कृतिको लागि के को तयारी हुँदैछ? कुन चाहिँ के के कथा निकाल्नुहुनेछ कि कविता निकाल्नुहुँदैछ?
के छ हौ, गज्याङ छ यो चाहिँ एकदमै गज्याङ छ।
अच्छा,
14वटा लामो कथाहरू तयार छ, एउटा सङ्ग्रह तयार छ।
ज्यू, तयार छ।
त्यो सङ्ग्रह 13देखि चम्केको होला, मैले सायद 13-14देखिकै होइन, तर लेख्दै राखियो, प्रकाशित पनि भयो होइन। अनि त्यही मध्येको एउटा त्यो BMW कथा पनि हो, जसलाई कालेबुङले पूर्ण राई स्मृति पुरस्कारले सम्मान पनि गर्यो होइन, त्यो मध्येको एउटा हो। त्यो पत्र पत्रिका जति पनि कथाका विशेषाङ्कहरू आए त्यतातिर छ, डुवर्सबाट निक्लिने अवलोकनतिर पनि कथाहरू छ, लामो कथाहरू हाम्रो समावेशीमै पनि छ। तर त्यो सबै प्रकाशित कथाहरूलाई चाहिँ एकत्रित गरेर 14वटा कथा छ। त्यो 14वटा कथालाई एउटा सङ्ग्रहको रूप दिने।
कहिलेसम्म पाउँछौँ हामी?
2020 को अन्तिम भनेर सोचेको, तर त्यो अलिक हुँदैन होला। के अरे 21 को 22तिर चाहिँ सायद अहिले पेन्डेमिक छ, त्यसले गर्दा काम कुरा हुन सकेको छैन। अनि 21 अन्तिम नभए 22तिर त मलाई लाग्छ आइपुग्छ होला पाठकको हातमा।
अग्रिम शुभकामना यहाँलाई, शुभेच्छा।
एकदमै एकदमै धन्यवाद त्यसको लागि है।
किनभने हामी लेख्नेहरूले नै हो यसरी पुस्तक निकालेर हाम्रो साहित्यको ढोकोटी भर्ने काम गर्ने है।
हो नि, हो एकदमै हो।
अनि लेख्नु भनेको नै फेरि हामीले आउने भाइ बहिनीहरूलाई, यसप्रति आउने भाइ बहिनीहरूलाई प्रेरणा दिने हो, प्रोत्साहन दिने हो है। र हामी अब अन्त हामी प्रायः अन्त आइसक्यौँ।
अच्छा अच्छा,
जानु अगाडि चाहिँ तपाईँको फेरि एउटा कविता हामी सुनेर हामी बिदा लिनेछौँ दर्शक महानुभावहरू।
अन्तिम सुनाउँछु है।
हजुर
समावेशीको स्वर जुन चाहिँ छ त्यो पनि त्यसको जुन चाहिँ समावेशीले हामीले अगाडि ल्याएको सङ्कथन जुन चाहिँ छ त्यसलाई पनि यसमा अध्येताले भेट्ला होइन।
हजुर हजुर हजुर।
यो हो पढ भनेर हामी भन्दैनौँ, तर हाम्रो आग्रह छ, लेखन आग्रह जुन चाहिँ छ त्यो केही कोसिस गरेको छ, हामी पनि कोसिस गर्ने त हो होइन। अनि अलिखित इतिहास भन्ने एउटा कविता छ।
अलिखित इतिहास।
यो यसको पृष्ठभूमि चाहिँ मेरो बाबा बाउमाथि लेखिएको कविता हो क्या। अनि आमामाथि पनि धेरै लेखिन्छ, लेखिएको छ। यो बाउमाथि लेखेको कविता हो। कविता
हजुर, अन्तिम कविता यहाँबाट अब हामी सुन्नेछौँ।
अलिकति लामो छ है।
हजुर,
अलिखित इतिहास भन्ने गाउँको बारे, मेरो बाबासँग सम्बन्धित र बाबा बारे नै लेखेको भनौँ न होइन, कविता हो।
अलिखित इतिहास।
अनि आमाबारे पनि धेरै पहिला पनि कविता लेखेको, बाबाबारे पनि धेरै लेखेको। अनि यो चाहिँ विशेषतः बाबासँग सम्बन्धित कविता छ। अलिखित इतिहास। मर्चा बेच्थे रे मेरो बोइले है, बोइ भनेको मगरमा बाउलाई बाउ भन्ने होइन।
बाउलाई।
मर्चा बेच्थे रे मेरो बोइले, नामै बस्यो मर्चावाला कान्छा। अहिले पनि गाउँमा अलिकति पुरानो मान्छेहरूलाई मर्चावाला कान्छा घर कहाँ हो भन्यो भने ठक्कै हाम्रो घर देखाइदिन्छ, त्यति साह्रो परिचय हो। मर्चा बेच्थे रे मेरो बोइले, नामै बस्यो मर्चावाला कान्छा। गाउँमा बसन्त आउँथे रे बोइको मर्चा पुग्दा। जसरी गर्मीपछि शीतलमा शरीरहरू झुम्छन् त्यसरी, जसरी लगातारको वर्षापछि स्वच्छ बन्छ आकाश त्यसरी, जसरी सूर्यको मनोरम तातोमा निस्कन्छन् हरेकका ध्वासो गनाउने कोटहरू त्यसरी, रातमा टिमटिमाउँछन् जसरी चन्द्र ताराहरू त्यसरी। कान्छाको मर्चा भेटेपछि त कोदोले आफ्नो र्वाफ देखाउँछ, गहुँहरू घुँडा टेक्छन्, चिउरीहरू पग्लिन्छन् र त गाउँलेले एउटा मिठो निद्रा सुत्छ रैतीको ऋण भुलेर।
वाह।
भन्थिन् रे गैरी गाउँकी साइली मिजार्जुमा। भातीले भेटेकै भरमा लह लह पार्थे रे साइलाहरूले बारीका कान्ला भरिभरि सुन चाँदी हिरा। रायो सागले हरियै हुनु, तोरीहरू पहेँलै भएर मगमगाउनु, पुतलीहरू हर हर उड्नु र त चढ्थ्यो रे सेतो रेखी बिरेको जुङ्गामा। कम्मरमा सिरुपाते, टाउकोमा भातगाउँले, ढाडमा भाङ्रा, भाङ्रा मगरको त्यो पछाडि लाउने, कम्मरमा सिरुपाते, टाउकोमा भातगाउँले, ढाडमा भाङ्रा, भाङ्राभरि मर्चा, मेरो बोही र त्यो उकालो बाटो, सुसेली र आँखाभरिको आदिम सपना। डाँडा डाँडा सिकारी जगाइराखेर, बाघ भालुलाई जङ्गल पसाएर, जङ्गलकालाई गरिखाऊ लाटोको संसारमा नआऊ भनेर पैतालाको धुलो निधारमा धस्दै बाजे बोजूलाई सालधुप सुँघाएर, मगरमा चाहिँ पितृमा बाजे बोजूलाई सालधुप दिने, बाजे बोजू नै भन्छ, त्यो परम्परा छ नि त, सालधुप दिएर हामी पूजा गर्छौँ।
सालधुप।
अनि यो बाजे बोजू तपाईँले नेपालको के अरे सुब्बा, बुढा सुब्बामा जानुभयो भने पाउनुहुन्छ त्यहाँ, माथि बोजूको छ, माथि तल चाहिँ बाजेको छ होइन।
अच्छा अच्छा, ज्यू ज्यू।
जङ्गलकालाई गरिखाऊ लाटोको संसारमा नआऊ भनेर पैतालाको धुलो निधारमा धस्दै बाजे बोजूलाई सालधुप सुँघाएर धोक्रे फुलको पातमा पानी पिउँदै मेरो बोईको आनन्दको यात्रा 12 महिना। गफी मेरो बोईको इमान भनेको मुनाको मखमली चोली जस्तो भन्थिन् पुलिसनी अजी। अजी त थाहै छ नेवारी, भन्थिन् रे पुलिसनी अजी। तेरो बोईको मर्चा र भाती नहुनु हो भने जङ्गल जङ्गल हुने थिएन, घर घर हुने थिएन भनी बस्थिन् मर्नु अघिसम्म पनि माथिल्लो गाउँकी लाजुमितकी आमा। तेरो बोईको ट्याक्टिसले नै जाँड कहिले अमर्चे भएन, तेरो बोईको ट्याक्टिसले नै जाँड कहिले अमर्चे भएन, तेरो बाजेको छाती कहिले चर्केन, न त हाम्रो दिन चर्कियो न त रात चर्कियो। मेरो हातको मोलाई तेरो बोईको मर्चा मिलेपछि बाजेको सङ्गीत सरीको एक मिठो निद्रा हेरेर त हेर त अहिलेसम्म हाँसेकै छु, बाँचेकै छु भनी बस्थिन् साइली कोमा। बोईले मर्चा बेच्न छाडेपछि त, हैन सुन्नुहोस् है, बोईले मर्चा बेच्न छाडेपछि त हाट बजार धाउन थालेको रे रामबहादुर काकाले। र एक दिन हाट बजारकी सीता लिएर सुखिम हिँडेको रे। त्यसपछि दिलमाया काकी पनि हरिया रहरहरू कोठे बारीभरि छोडेर आछाम हिँडिन् रे। त्यसपछि त सुबेदार निबाले पनि गाउँलेलाई युद्धको आख्यान सुनाउन छोडेको रे। तेरो बोईको मर्चा भनेको त बिख थिएन, अमृत थियो। जस्तो कि त्यो पर लोरोक खोलाको पानी, जस्तो कि त्यो तल ठुलो लामपातेको फेदको सानो कुवा, जस्तो कि उत्ताको घोप्टे ओडारको तिरिरिरी आउने धारा। एक दिन तर कहाँबाट आयो म जस्तो देखिने के रे घोडेरम, पानी जस्तो देखिने के रे सोपी, बाँदरको जस्तो रातो पार्ने पान बोकेर रामविलास भैया, अग्रवाल चाचा, घोष बाबु। त्यसपछि त पुरै रामविलास विलासमय भयो, तेरो बोई मर्चावाला कान्छा रहेन। त्यसपछि बिस्तारै मर्चावाला हट्यो, त्यसपछि बिस्तारै कान्छा हट्यो, त्यसपछि तेरो बोई फलानाको बोई ढिस्काको बोई बन्यो भन्थिन् भुलकामी बाजे। अहिले पनि हेर्छु म, तुनतुन तुनतुन गरिबस्छन् बोई, गाउँका चिन्ताहरू ओठमा बोक्छन्, हातका रेखाहरू सार्छन् बाझो कान्लाभरि, आँखाभरि बोकेर हिँडिबस्छन् लह लह सपना। देशका प्रत्येक गाउँमा मेरा बोई जस्ता बोईहरू छन्, जो देशको सहुलियतमा कतार खडा गर्दैनन्, जो राँको बालेर अरूको धुरी भत्काउन जाँदैनन्। इतिहासको प्रत्येक पन्नामा खुनी घटना जोडिएको छ, तर असल देशभक्तको कथा तपाईले कहिल्यै पढ्न पाउनुहुन्न। मेरा बोई इतिहासका अँध्यारा पाटा हुन्, हुन् अलिखित इतिहास।
वाह! परिवार हुँदै गाउँ अनि डल्लै हाम्रो दार्जिलिङको इतिहासलाई, यहाँको संस्कृति संस्कार परम्परालाई बोकेको यो कविता, यसको डल्लै चित्रण गरिएको कविता वास्तवमै सुन्दर छ, मिठो छ। अनि मैले सोझो तरिकाले हेर्नु पर्दाखेरि यसरी पनि हामी मर्चा, जस्तो तपाईँले मर्चाको कविता लेख्नुभयो नि होइन, हामीले कुनै पनि एउटा हाम्रै गाउँघरभित्र, हाम्रै परिवेशभित्र हुर्किरहेका, देखिरहेका साधारणत कुराहरूलाई लिएर पनि कथा लेखौँ, कविता लेखौँ भन्ने यहाँको धारणा मैले यो कवितामा पाएँ। यहाँलाई हार्दिक बधाई, धन्यवाद, यति सुन्दर कविता यहाँ राखिदिनु भयो। अब जाँदा जाँदै हाम्रा पाठकहरूलाई, हाम्रा श्रोताहरूलाई, यो साहित्यमा आउन चाहने हाम्रा भाइ बहिनीहरूलाई यहाँको सन्देश के दिन चाहनुहुन्छ?
तपाईँलाई धन्यवाद। यसै त होइन, नमस्ते खरसाङलाई पनि धन्यवाद दिइहालौँ, अहिले बिर्सिन्छु होला होइन। नमस्ते, यति राम्रो कार्यक्रममा बोलाउनु भयो है। के छ भनेदेखि हामीले बकवास कुरा गरिरहेका छैनौँ, हामीले केही सृजनात्मक कुराहरू गरिरहेका छौँ, जसले हामीलाई लाग्छ, जसले अघि पनि कुरा गरेँ, समाजलाई केही अगाडि ल्याउनुमा सायदै मद्दत गर्ला हैन। त्यस कारणले गर्दाखेरि हामीले जब त्यस्ता कुराहरू एउटा विशेष विचारले अगाडि ल्याइरहेका छौँ भने पाठकले, जनताले, साधारण व्यक्तिले, मान्छेले अलिकति त पढ्नु पनि पर्छ होला भन्ने लाग्छ है। किनभनेदेखिको ज्ञान भन्ने कुरा जति पढिने, जति अनुभव गरिने, जति साधना गरिने, जति मन्थन गरिने, त्यति त्यो निखारिएर आउने कुरा होइन, बढी अझै बुझ्ने, जीवनलाई बुझ्ने, समाजलाई बुझ्ने, हेर्ने। त्यस कारणले गर्दाखेरि ती कविताहरू पढ्यौँ भने, कथाहरू पढ्यौँ भने पनि तपाईँलाई केही न केही समाजबारे जान्नु, हाम्रो इतिहासबारे जान्नु त्यसले मद्दत गर्छ होइन। तर तपाईँ त्यो दिनको टाढा बस्नुभयो भने तपाईँलाई त्यो साँच्चीकै त्यो जानकारीहरू हुँदैन, तपाईँ चुक्नुहुन्छ त्योबाट। त्यसो चुक्दाखेरि के हुन्छ भने तपाईँ कुनै पनि जग्गामा गएर प्रतिनिधिको रूपमा जानुहुन्छ, किनभने अघि पनि मैले भने पहिला सुरुमा पनि तपाईँ जहाँ पनि जाँदा दार्जिलिङको प्रतिनिधि हो होइन, रिप्रेजेन्टेटिभ, तपाईँले दार्जिलिङका सिँगै बोकेर जानुहुन्छ भनेदेखि तपाईँलाई त्यो कुनै पनि विषयको सही जानकारी बेगर तपाईँ त्यसरी हिँडिरहनु भएको छ भने सही दार्जिलिङ सही प्रकारले त्यहाँनिर देखिरहेको हुँदैन।
देखिरहेको।
अनि हामी चाहन्छौँ यी कुराहरू पढौँ, पाठक समाजले पनि पढौँ, लेखक समाजले पनि पढौँ, यो कुराहरूलाई जतिसम्म हामीले यसलाई अझ समृद्धितिर लान सक्छौँ, विकासतिर लान सक्छौँ, त्यतातिर लैजाउँ यी कुराहरूलाई भन्ने मलाई लाग्छ। अनि यससँगै म के पनि जोड्न चाहन्छु भनेदेखि पढ्दाखेरि मेरो आफ्नो व्यक्तिगत अनुभव छ, पढ्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी कतिवटा कुलतदेखि बाँच्दा रहेछौँ। किनभने दिमाग जब खाली दिमाग हुन्छ, तपाईँ त्यसै घरमा बस्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँको दिमागहरूले विभिन्न प्रकारका कुराहरू सोच्छन्। तर तपाईँले यदि पढ्नु थाल्नु भने तपाईँलाई के ध्यानलाई के गरिदिन्छ, केन्द्रित गरिदिन्छ एकातिर एउटा कुरा। अनि त्यहाँबाट शिक्षा त तपाईँले पाइरहेको हुनुहुन्छ, ज्ञान त पाइरहेको हुनुहुन्छ। अनि पढ्नु भयो भने मलाई लाग्छ तपाईँले यदि फुर्सदमा हुनुहुन्छ भने, फुर्सदमा छैन भने यस्तो होइन कि जुन चाहिँ दैनिक गर्नुपर्ने कार्य प्रणाली जुन चाहिँ छ त्यही छोडेर फेरि पढ्नुपट्टि लाग्यौँ, यस्तो होइन। तर जुन चाहिँ पनि खाली समय तपाईँले आधा घन्टा एक घन्टा पाउनुहुन्छ भने या त टेलिभिजन हेर्नुहुन्छ, या त मोबाइल फोन हेर्नुहुन्छ, या त त्योदेखिको पनि बाँचेको केही समय पाउनुहुन्छ भने त्यसलाई अलिकति साहित्यको लागि पनि खर्चौँ। त्यसो गऱ्यौँ भनेदेखि अलिकति हामीलाई त्योबाट केही न केही जानकारी हुन्छ र तपाईँलाई हाम्रै सराउन्डिङको पनि जानकारी हुन्छ। म यसमा एउटा घटना जोड्न चाहन्छु, के भन्दाखेरि बिएचयुतिर पढ्नेहरूले केही तल कलकत्तामा विश्वभारती तिर पढ्नेहरूले, जादवपुरतिर पढ्नेहरूले थुप्रोपल्ट हामीलाई सोधेका छन् फेसबुकतिर कि तपाईँ त लेख्नुहुन्छ, तपाईँको क्षेत्रमा हाम्रा साहित्यकारहरूको बारे, हाम्रा समाजसेवीहरूको बारे, हाम्रा योद्धाहरूको बारे होइन, जसले देश सेवामा काम गरिरहेका थिए त्यस्ता व्यक्तिहरूको बारेमा बताइदिनुहोस् न, हामीलाई त्यो बारे जानकारी नै छैन। त्यहाँ चाहिँ के हुन्छ भने जति बेला जब मातृभाषाको कुरा आउँछ, विश्व मातृभाषा दिवसको कुराहरूमा नेपाली देखेपछि तपाईँले नेपालीमा केही कुरा गर्नुहोस् भन्नुहोस् भन्छ। अन्त त्यो सही जानकारी नहुँदा हाम्रो नानीहरूलाई अप्ठ्यारो पर्दो रहेछ। अनि म सबै नानीहरूलाई अथवा माता पिता जतिलाई पनि म के आह्वान गर्छु भने कमसेकम आफ्नो बारे अलिकति जानकारी हामी राख्ने चेष्टा गरौँ। त्यो चाहिँ कसरी पाउनुहुन्छ भन्दा त्यो नपढिकन, यस्ता कार्यक्रमहरू नहेरिकन तपाईँले पाउनु हुँदैन। त्यसले गर्दा अलिकति त समय साहित्यलाई दिनैपर्छ भन्ने पनि मलाई लाग्छ।
हवस् त निरजज्यू, तपाईँको आफ्नो व्यस्त समयलाई पनि परपन्साएर अहिले जुन कोरोनाको सङ्क्रमण छ, दयनीय अवस्था छ, यस्तो बिच पनि तपाईँ सिलगढीबाट खरसाङ आइदिनु भयो। हाम्रो कार्यक्रमलाई नमस्ते खरसाङको यो साहित्य उद्यान कार्यक्रमलाई तपाईँले सफल बनाइदिनु भयो। यहाँको सृजनाहरू निरन्तर चलिरहोस्, यहाँको सुखद भविष्य अनि यहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना हामी सम्पूर्ण खरसाङ च्यानलको पक्षबाट यहाँ गर्न चाहन्छु। यहाँलाई आभार प्रकट गर्दै दर्शक महानुभावहरू, आजको हाम्रो यस साहित्य उद्यान कार्यक्रममा हामीले सिटोङ लङको निवासी, हाल सिलगढीमा आफ्नो शिक्षण पेसाको कारणले उहाँ बसोबासो गरिराख्नु भएको छ, निरज थापा, एकजना कथाकार कवि, यहाँद्वारा लिखित कविताहरू पनि हामीले, केही कविताहरू पनि हामीले सुन्यौँ आजको कार्यक्रममा। यहाँका विचारहरू पनि हामीले जान्न सक्यौँ। यी कार्यक्रमहरू तपाईँहरूले नमस्ते खरसाङका कार्यक्रमहरू तपाईँहरूले युट्युब अनि फेसबुक च्यानलतिर पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि तपाईँहरूले गर्नुहोस्। यस्तै रोचक कार्यक्रमहरू हामी आगामी दिनहरूमा पनि प्रस्तुत गर्ने नै छौँ। तर तपाईँहरूको माया, तपाईँहरूको सहयोग अनि तपाईँहरूको स्वस्थ प्रतिक्रियाहरूको आवश्यक छ। यो अवश्य पनि हामी तपाईँहरूबाट पाउनेछौँ भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुभाष छेत्री भावुक लगायत हाम्रा अतिथि निरज थापा अनि मेरा प्राविधिक मित्रहरूलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ च्यानल। नमस्कार।
नमस्ते खरसाङ।